नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ रोचक टेकको युट्युब च्यानलमा र म रमेश अधिकारी। र आज हामी फेरि आइपुगेको छ तपाईँहरूमा एउटा भिडियो लिएर ग्यास गिजर सम्बन्धी। ग्यास गिजरमा भएको साधारण समस्या हामीले घरमा कसरी ठिक गर्न सकिन्छ भन्ने कुरालाई जानकारी गराउनको लागि यहाँसम्म चाहिँ आइपुगेका छौँ। र गिजर अहिले बजारमा प्रचलित दुई किसिमका गिजरहरू रहेका छन्, जसमध्ये एउटा इलेक्ट्रिक गिजर रहेको छ जुन धारामा डाइरेक्ट फिट गरिन्छ र इलेक्ट्रिकबाट चल्छ, लाइनबाट चल्छ, जसले चाहिँ अलिकति बढी लाइन खाने हुन्छ। र अर्को रहेको छ तपाईँको ग्यास गिजर। यो चाहिँ तपाईँको एक सिलिन्डर ग्यासले लगभग 4-5 जनाको परिवारलाई सायद एक सिजनलाई मच इनफ चल्छ। मतलब 1500 रुपियाँको ग्यासले एक सिजन तपाईँको दसैँदेखि लगभग फागुनसम्म, फागुन चैतसम्मलाई पुग्नै पर्छ। मेरो धारणा अनुसार पुग्नै पर्छ। जुन मैले अनुभव गरेको कुराहरू तपाईँहरूमा सेयर गरिरहेको छु। धेरै फ्यामिली छ, धेरै युज हुन्छ भने त्यही अनुसारले ग्यास खपत हुने गर्दछ। तर इलेक्ट्रिक गिजर तपाईँहरूले चलाउनु भयो भनेदेखि त्यो पैसा तपाईँहरूलाई पर्याप्त हुने छैन। र इलेक्ट्रिक गिजरमा लाइन राम्रोसँग बिल उठाउँछ, सस्तो त पर्छ नै पक्कै पनि, तर एउटा इलेक्ट्रिक गिजरले सायद सिजन नजाला, एउटा इलेक्ट्रिक गिजरले सायद सिजन नजाला। यदि तपाईँले क्यालकुलेट अथवा कन्भर्ट गर्नुभयो भने तपाईँको यो एउटा ग्यास गिजर मैले तपाईँहरूलाई सुनाउँदैछु, यो गिजर तेस्रो वर्षमा रनिङ छ। मतलब त्यतिखेर हामीले यो गिजरलाई कति हाल्यौँ भन्दा सायद हाल्यो होला 5-6 हजार रुपियाँको रेन्जमा मजाले पाइन्छ। 5-6 हजारदेखि माथिको रेन्जमा तपाईँले कति महँगो किन्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तर इलेक्ट्रिक गिजरले सायदै सिजन गरेको मैले थाहा पाएको छु। इलेक्ट्रिक गिजरले सायदै, बिलको त कुरै नगरौँ, बिल त्यत्तिकै उठ्छ, राम्रो उठ्छ, तपाईँको मिटर त फनाङ हुन्छ। तर यसले एक सिजनमा एक सिलिन्डर चारवटाको परिवारलाई एक सिजनलाई पर्याप्त मात्रामा पुग्ने गरेको छ। र हेर्नु अब यसको समस्या, यो फिटिङ भइसकेको छ, यसमा समस्या हेरौँ। गिजर अन गऱ्यौँ हामीले, गिजर अन छ, पानी सप्लाई ओके छ, यहाँ अन गरौँ, ग्यास सप्लाई गरिसकेका छौँ, ठिक छ, सबै कुरा ठिक छ। तर के भएन, पानीको टेम्परेचर आएन, मतलब गिजर अन भएन है, हिटिङ भएन, आगो बलेन। यसमा चाहिँ ग्यास बलेर पानी तताउनु पर्ने, ग्यास बल्नु पर्ने, ग्यास बलेन। अब कसरी समाधान गरिन सक्छ यसलाई हेरौँ हामीले एकपटक।
नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ रोचक टेकको युट्युब च्यानलमा।
यदि हजुरहरूले हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने
च्यानल सब्सक्राइब गरिहाल्नु होला
र छेउमै रहेको बेललाई पनि टिङ्ग बजाइदिन नछुटाउनु होला।
आउनुहोस्, अब सुरुमा ग्यासलाई बन्द गरौँ। सुरुमा ग्यासलाई बन्द गरौँ र ग्यासको रेगुलेटर बन्द गर्नुहोस्, निकालिदिनुहोस् यसलाई। तपाईँले सुरक्षाको हिसाबले पनि राम्रो मानिन्छ, अफ गर्नुभन्दा रेगुलेटर निकालेकै राम्रो मानिन्छ। त्यसपछि आउँछ पानीको इनलेट, यसलाई बन्द गरिदिनुहोस्, सप्लाई, पानीको सप्लाई बन्द गरिदिनुहोस्। यो खोल्दा एयर लिएपछि यहाँबाट पानी अलिकति झर्छ, त्यो याद गर्नु होला तपाईँहरू, यो चाहिँ याद गर्नु तपाईँहरूले। यो खोल्दाखेरि अलिकति एयर लिने गर्छ। यो हाम्रो डिआइवाई प्रोजेक्ट, रोचक टेकको डिआइवाई प्रोजेक्ट अन्तर्गत पर्दछ यो भिडियो। यो भिडियो हामीले तपाईँहरूले हेरेर मजाले घरमा गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पार्ट्स चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँलाई गिजरहरूको पार्ट्स चाहिएमा, यदि आफै घरमा बनाउन सक्नुहुन्छ र पार्ट्स चाहियो भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। पार्ट्स हामी उपलब्ध गराउनेछौँ तपाईँहरूको लागि। हामी तपाईँहरूलाई टेक्निसियन बनाउँदैछौँ है। ठिक छ, ग्यास निकालियो, यो निकालियो, अब यसलाई निकालौँ बाहिर, हेरौँ यसमा समस्या के रहेछ। अब यो पनि बनाउँ, आउनुहोस् हेरौँ है यसमा के छ। सुरुमा हामीले पेच खोलौँ दुईवटा, एउटा पेच त पहिल्यै खोलिसक्यो, मतलब यो पहिला पनि बनाइसकेको रहेछ यो ग्यास गिजर। बनाए पनि त्यो फेर्न चाहिँ परेको छैन। एकपटक बनाउँदा तपाईँहरूलाई कति खर्च लाग्ला, 800-1000 रुपियाँ त्यस्तैको रेन्जमा लाग्ने हुन्छ जम्मा।
त्यति धेरै बिग्रिराख्ने समस्या त आउँदैन, तर लङ टर्मसम्म कन्टिन्यू चलाउनु भयो भने चाहिँ बढी तातेर यसको पाइपहरू चाहिँ पग्लिने अथवा डढ्ने हुन सक्छन्। त्यसकारण थोरै ब्रेक दिँदै दिँदै चलाउँदा चाहिँ बेटर हुन्छ। हुन पनि यसै पनि हामी नुहाउँदा पनि एकछिन पानी थापिन्छौँ, पखालिन्छौँ, साबुन लाउँछौँ, पखालिन्छौँ, कन्टिन्यू त नुहाउँदैनौँ। र पनि समयलाई ख्याल गर्न जरुरी हुन्छ। जाम भइसकेको छ यो, भनेपछि नखोलेको नै के भयो, मतलब यसले पैसा असुल गरिसक्यो। खुल्यो अब चाहिँ, हेर्नुहोस् थोरै जाम रहेछ यो, धेरै भयो नखोलेको, हल्का खिया लागेको छ, जङ्क लागेको छ, ठिकै छ। र पनि खोल्न चाहिँ जसरी पनि खोलिन्छ र जसरी पनि खोल्नु पर्ने हुन्छ। ब्याट्री पनि निकाल्नुहोस्। ढक्कन लगाइदिनुहोस्, न त ढक्कन फुट्ने सम्भावना रहन्छ। त्यसपछि यो निकाल्नुहोस् हल्कासँग, यो निकाल्नु हल्कासँग। हामीले यसलाई खोलिसक्यौँ, यसलाई निकाल्नु। हेर्नुहोस् जालो लागेको छ, मतलब यो राम्रो चलाइसकेको छन्, राम्रो युज गरिसकेका छन्, ठिक छ। अब हामीले के चाहिँ गर्न सक्छौँ भने म्याग्नेट, होइन त, यो म्याग्नेटै भन्छ होला, म्याग्नेट यो एकचोटि फेरेर हेरौँ हामीले। यसको चाहिँ के हुन्छ भने अन भइसकेपछि यसबाट चाहिँ ग्यास पास भएर जब सिस्टम अन हुन्छ, सिस्टम अन भइसकेपछि यो अन हुन्छ र यसबाट चाहिँ ग्यास पास हुन्छ र मात्र गिजरबाट तातो पानी फाल्ने हुन्छ। पहिला सुरुमा यो चेक गरेर हेरौँ, यो चेन्ज गरेर हेरौँ। यो चाहिँ अलिकति टाइटै हुन्छ है, यस किनभने यसमा ग्यास लिकेज हुने सम्भावना हुन्छ। यो चाहिँ टाइटै हुन्छ अलिकति, त्यो चाहिँ याद गर्नु होला तपाईँहरूले। र आफूले कस्दा पनि, दोहोऱ्याएर कस्दा पनि टाइट कस्नु होला। लाइट अन गर्नु। यसको हेर्नु दुईवटा पेच हुन्छ यहाँ, यसको यहाँ दुईवटा पेच हुन्छ, यहाँनिर यहाँनिर हुन्छ अर्को पेच। देख्नुभयो, ठिक छ। हामीसँग टुल्स त थियो, भए पनि तपाईँहरूलाई साधारण टुल्सले चाहिँ कसरी काम गर्ने भनेर देखाइरहेका छौँ। यसो एक दुईवटा गिजरहरू यो भिडियो हेरेर बनाउनु भने एक दुई सय रुपियाँ त पनि दिनु होला, मजा गरेको है यो कुरा चाहिँ। यो रह्यो हाम्रो म्याग्नेट, यसको यहाँ हुन्छ। यो जब अन हुन्छ यसरी माथि जान्छ, सिस्टम अन भएपछि म्याग्नेटले यसलाई तान्छ र यहाँबाट ग्यास फ्लो हुन्छ। यसको हेर्नुहोस् अरू केही पनि छैन यहाँ देखिने कुरा, खालि यसले जब यो रबर जस्तो छ यसले लक गरेको हुन्छ, ग्यासलाई पुरै लक गर्छ। जब हामीले सप्लाई दिन्छौँ यहाँ स्विच, जब हामी यहाँ स्विच अन गर्छौँ, यो स्विच अन गरिसकेपछि यहाँबाट पानी फ्लो हुँदाखेरि यहाँसम्म आइपुग्छ, यहाँ आउँछ पानीको प्रेसरले माथि, यहाँ माथि आउँछ र यहाँबाट म्याग्नेट यहाँ आएपछि अन हुन्छ। सिस्टम अन भएपछि डिस्प्ले आउँछ अगाडि डिजिटल, होइन, डिजिटल डिस्प्ले, यहाँ डिजिटल डिस्प्ले आउँछ, देख्न सक्नुहुन्छ। आइसकेपछि अन भइसकेपछि के हुन्छ, तपाईँको यो माथि तानिन्छ, ट्याक्क आवाज पनि आउँछ। अन गर्दाखेरि याद गर्नु होला, ठ्याक्कै यसरी माथि आवाज पनि आउँछ र यो यहाँबाट ग्यास पास हुन्छ। यहाँ छ यो ग्यास इनलेट भयो, यहाँबाट देखा नि, यहाँ देखा नि, यहाँ हो, यहाँबाट ग्यास पास हुन्छ। देख्नुहुन्छ यो रबरले ठ्याक्कै यसले यहाँ छुन्छ, लक हुन्छ, यो ओपन हुन्छ, यहाँबाट ग्यास पास हुन्छ र यताबाट फ्लो भएर यहाँबाट जान्छ ग्यास, यहाँबाट जान्छ ग्यास, यहाँबाट ग्यास जान्छ र यहाँबाट बल्छ है। यो चाहिँ लाइटर भयो। यो जब अन गऱ्यो भने चाहिँ यसले स्पार्क गर्छ र जसरी हामीले घरमा ग्यास लाइटर बाल्छ त्यस्तै किसिमको हुन्छ। यो स्पार्क गर्छौँ, स्पार्क गरेर ग्यास बल्छ र यो पानीको पाइप लाइन हो। यो यहाँबाट चाहिँ यही घुम्छ र यिनीहरू नै तातिन्छ नै यो प्रोसेस यति छिटो तात्छ नि, तपाईँले वेटिङ गरिराख्नै पर्दैन र यो त्यति एक्सपेन्सिभ पनि पर्दैन। सुरुमा लगानी अलिकति गर्नुहोस्, 2-4 वर्ष तपाईँ ढुक्क हुनुहुन्छ होला, बिचमा अलिअलि बिग्रेला, तर यसलाई मर्मत मेन्टेनेन्स गर्न सकिन्छ। तर इलेक्ट्रिक गिजर रेयर केसमा हुन्छ मेन्टेनेन्स है, रिपेयर एकदमै कम हुन्छन्। तपाईँको यसमा पैसा वसुल पुरै हुन्छ भने इलेक्ट्रिकमा हुँदैन। इलेक्ट्रिकमा अर्को एउटा डर चाहिँ के हुनसक्छ भने कहिलेकाहीँ नुहाउँदै नुहाउँदै बाइचान्स सर्ट भयो भने करेन्ट लाग्ने डर हुन्छ, त्यो चाहिँ त्यो सम्भावना हुन्छ। कतै कतै त्यस्ता कुराहरू सुनेका छन् होइन। हुन त यसमा पनि अब प्रोपर भेन्टिलेसन भएन भने मान्छे मर्ने चान्सेस हुन्छ। प्रोपर भेन्टिलेसन भएन भने त्यो त सबैजनालाई जानकारी गराइरहेका छौँ हामीले, बेच्ने बेलामा पनि पसलेले भनेको हुन्छ होइन, हरेक टेक्निसियनले पनि भनिरहेको हुन्छन्। अब त सब यो बजारमा आएको पनि निकै वर्ष भइसक्यो, सबैजनालाई जानकारी भइसक्यो होला। तर पनि म चाहिँ के अफर गर्छु भने तपाईँ ग्यास गिजर नै युज गर्नुहोस् भन्छु। यसमा मेन्टेनेन्स गर्न पाइन्छ, मेन्टेनेन्स गर्न सकिन्छ, मेन्टेनेन्स गरेर बनाउन सकिन्छ, यसलाई रिपेयर गर्न सकिन्छ। इलेक्ट्रिक गिजर चान्सेस कमै छ। ठिक छ, यहाँबाट पास भएपछि यो बच्चा सिस्टमको कुरा त सकियो। यदि अब सिस्टमै अन नभएको भए हामीले ब्याट्रीको सप्लाईदेखि लिएर यो हेर्थ्यौँ है। सिस्टम अन नभएको भए, यदि डिस्प्ले नआएको भए म्याक्सिमम् हामी यो चेन्ज गर्थ्यौँ। योभन्दा पहिला सुरुमा यहाँको त सेन्सर हेर्नुपर्ने हुन्छ, यहाँभित्र सेन्सर हुन्छ, सेन्सर हेर्नुपर्ने। यदि सेन्सरलाई पानीले पुस गरेन भने, यहाँबाट सेन्सर अन हुँदैन र यो सिस्टमै अन हुँदैन। त्यहाँदेखि ल्याएर यो सेन्सर भयो होइन, यो हेर्नु पऱ्यो। यदि यो खराब छ भने पनि अन हुँदैन। त्यसपछि यो भयो, अब यसलाई फायर बक्स भनिन्छ, यो बिग्रियो भने पनि सिस्टम अन हुँदैन। त्यसपछि सिस्टम अन भइसकेको छ, सप्लाई गएन भनेदेखि यसलाई हामीले रिप्लेस गरेर चेन्ज गरेर नयाँ हालेर चेक गर्न सक्छौँ। ठिक छ, यसलाई हामीले खोलिसकेका छौँ, तपाईँहरूलाई देखाइसक्यौँ कसरी खोल्ने भनेर। अब यसलाई हामी हाल्छौँ। यसमा तपाईँहरू याद गर्नुहोला, यो रबर यो अत्यन्तै महत्त्वपूर्ण छ, यो अत्यन्त महत्त्व। यो हाल्नु भएन भने तपाईँको ग्यास लिकेज सम्भावना 100% ग्यास लिकेज हुन्छ, सम्भावनाको कुरै होइन, 100% ग्यास लिकेज हुन्छ। त्यसलाई तपाईँहरूले नबिर्सिनु होला। र ग्यास लिकेज हुनु भनेको अलिकति खतरनाक हो। सकेसम्म प्रोफेसनल हुनुहोस् अथवा प्रोफेसनल टेक्निसियनहरूसँग आइडिया लिएर काम गर्नुहोस्। होइन सक्नुहुन्न, तपाईँहरूलाई शङ्का लाग्छ भनेदेखि आफू नगर्नु होला। तपाईँहरूसँग त्यस्तो केही समस्या छ, कुनै पनि घरमा प्रयोग हुने सामानहरू, साधनहरू होइन, लाइनबाट चल्ने सामानहरू, जस्तो यस्ता खालको सामानहरू छन्, तपाईँलाई यदि प्रब्लम छ भनेदेखि हामीसँग सेयर गर्न सक्नुहुन्छ, हामीलाई अनलाइन सोध्न सक्नुहुन्छ, हाम्रो फोन नम्बरबाट सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो फेसबुक पेजबाट सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो फेसबुक पेज वा हाम्रो युट्युब च्यानलबाट मार्फत पनि तपाईँहरूले हामीसँग सोध्न सक्नुहुनेछ। हेर्नुहोस्, रबर ठाउँमा बस्नुपर्छ। यो रबर चाहिँ याद गर्नु, यो वासर हो है। यो यदि वासर भएन भने लिकेज हुन्छ। यो चाहिँ ठाउँमा बस्नुपर्छ। यो चाहिँ एकदमै बहुत महत्त्वपूर्ण कुरा छ। यसलाई बारम्बार म सम्झाइरहेको छु तपाईँहरूलाई। यो चाहिँ बहुत महत्त्वपूर्ण कुरा छ, यसलाई याद गर्नु होला। यसरी हाल्दाखेरि यो सर्न सक्छ, त्यसलाई सार्नु पनि भएन। उल्टो पऱ्यो।
यसो स्पेस एकदमै सानो हुन्छ, साँघुरो हुन्छ, काम गर्नुमा थोरै झन्झट त हुन्छ नै, तर झन्झट मान्नु भएन, किनभने यति चेन्ज गर्दा तपाईँको एटलिस्ट सर्भिस चार्ज तपाईँको मिनिमम 500 रुपियाँ भए पनि बच्नेछ। यो पेज कता राख्नु, अर्को पेज कता भाग्नु भएछ? हाम्रो अर्को पेज भाग्नु भएको छ, तपाईँहरूले देख्नु भने भनिदिनु होला है, कतै भेट्नु भने जसो जानकारी गराइदिनु होला। मेरो हिसाबमा यो ठिकै भयो। तपाईँहरूले तार छुटाउनु भयो भनेदेखि तारको कलरहरू याद गर्ने गर्नुहोस्, नोटिस गर्ने गर्नुहोस्। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। तार याद गर्नु भने तपाईँले धेरै कुरा त अटोमेटिक हुन्छ। हाम्रो एउटा नट हराउनु तपाईँहरूले पनि भेट्नु भएन, पत्ता लगाउनु भएन क्या हो? ल भेटियो है, हामीले भेटिसकेका छौँ। यो तपाईँहरूले खोज्नु पर्दैन, भेट्नु भने तपाईँहरू पनि राख्नुहोस्, हुन त म आउँदाखेरि दिँदा पनि हुन्छ हुन चाहिँ। हेर्नु यति धेरै तार छ, यति सानो स्पेसमा काम गर्नु थोरै झन्झट त छ। यस, यसलाई राम्रोसँग पूर्ण रूपमा टाइट कस्नु होला, यसबाट ग्यास लिकेज हुने सम्भावना प्रबल रहन्छ। ठिक छ, यति टेप चेन्ज गरियो। अब जोड्यो, यो रह्यो पोइन्ट हामीले छुट्याएको, र पनि यहाँ कलरबाट छुटिन्छ यो कुरा है। ठिक छ, यसलाई यसरी अन गरी जोडियो। जोडेपछि अब यहाँ रह्यो दुईवटा तार। यो दुईवटा तार हाम्रो कहाँ कहाँको होला भन्दा अघि हामीले डिस्प्लेबाट निकालेका छौँ र डिस्प्लेबाट निकाल्ने क्रममा चाहिँ तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छौँ, हामीले सम्झाइरहेको छौँ तपाईँहरूलाई कि कलर हेर्ने गर्नुहोस्, कलर छुट्याउने गर्नुहोस्, कलर याद गर्ने गर्नुहोस्। हामीलाई त बानी परिसकेको छ र पनि कलर त हामी हेर्छौँ नै, कलर अझै पनि तपाईँहरू पनि कलर हेर्नुहोस्, याद गर्नुहोस्, सक्नुहुन्न फोटो खिच्नुहोस्, याद गर्नुहोस्, फोटो खिच्नुहोस्, राख्नुहोस्, काम गर्नुभन्दा अगाडि भिडियो खिच्नुहोस्, कसरी छ कनेक्सन, कसरी खोल्ने, कसरी खोल्दैछौँ भन्ने कुराहरू याद गर्नु होला तपाईँहरू। अब म तपाईँहरूलाई एउटा एकदम सेक्रेट टिप्स दिन गइरहेको छु तपाईँहरूलाई। यो गिजर अब पानीमा नहालिकन कसरी चेक गर्ने त, मतलब प्रोपर इन्स्टलेसन नगरिकन कसरी चेक गर्ने भन्ने कुरा हो। यो छ, यो जुन माइनस छ यसमा कभर हुन्छ, यो जुन चाहिँ छ यो कहिले लाग्छ लाग्दैन, टेढो पनि बस्न सक्छ। यो चाहिँ प्रोपरली यसमा टच गर्छ नि, यो एउटा याद गर्नु भने अर्को उल्टो हाल्नुपर्छ भन्ने कुरा त तपाईँहरूले याद गर्नुहोस्, एउटा सुल्टो एउटा उल्टो। यो यसरी टच गर्ने हुँदा यसरी हालिन्छ अब यो है, यसलाई यसरी राखियो भने अब अर्को चाहिँ माथि पर्नु पऱ्यो, उल्टो सुल्टो हुनु पऱ्यो। यसरी यसलाई बन्द गर्नुहोस् र अब यसलाई अन गर्नुहोस्, अझै अन भएन ल। भनेपछि यसमा प्रब्लम सेन्सरको पनि देखियो, सेन्सरको प्रब्लम देखियो यसमा।
सेन्सर हाम्रो सेन्सर नै बढी बिग्रिरहेको छ, हेर्न सक्नुहुन्छ। सेन्सर अलिकति तल सरे जस्तो लाग्यो मलाई मेरो विचारमा। अब यसलाई माथि सारेर हेरौँ, माथि सारियो होइन, माथि सारियो, अब करायो होइन, ठिक छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले टर्च लाइटमा जस्तो स्पार्क गर्छ अटोमेटिक, हेर्नुहोस् है त, देख्नुहुन्छ स्पार्क गरिरहेको छ, स्पार्क गरिरहेको छ, हो ठिक छ। सिस्टम अघि कराएको थिएन, यसरी आवाज आएको थिएन, अहिले आवाज आयो, मतलब हाम्रो म्याग्नेटिक आएको रहेछ। ठिक छ, अझ एकचोटि हेराउँछु म तपाईँहरूलाई कसरी चेक गर्ने भन्ने कुरा। नजोडिकन नजोडिकन खिचिरहेको यो अफ छ, हेर्नुहोस् यो अफ छ, यसलाई अन गर्नुहोस् र यसलाई ल तपाईँले देख्न सक्नुहुन्छ कराउँदैछ, मतलब त्यो अफ भयो, अफ भयो, हेर्नुहोस् अफ भयो। यो चाहिँ चेक गर्ने तरिका है, कराइरहेछ, ठिक छ। अब लाग्छ, बिचमा लाग्छ, हेर्नु यहाँ मोटो छ, यहाँ मोटो छ, सानो चाहिँ बिचमा लाग्छ, ठिक छ यो। त्यसपछि अर्को यो आयो, अर्को छ यो, अब पेच लगाइदिउँ। यदि तपाईँहरूले हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र साथै भिडियो मन परेमा लाइक तथा सेयर पनि गरिदिनु होला। तपाईँको एक सेयरले यदि कसैको छिटो काम बन्नेछ। यो इनलेट भयो, इनलेटमा जोड्यौँ। हजुरहरूको एक सेयरले यदि कसैको घरमा इमर्जेन्सी टर्छ भने पक्कै सेयर गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला, जानकारी गराइदिनु होला। हजुरहरूको घरमा हुने धेरैभन्दा धेरै सामानहरू, प्रयोग हुने सामानहरू, होम अप्लायन्सेस, इलेक्ट्रोनिक ग्याजेट्सहरू मर्मत तथा सम्पर्कको लागि सम्झिन सक्नुहुनेछ अथवा साधारण समस्या परेमा अनलाइन मार्फत परामर्श लिन पनि सक्नुहुनेछ। हामीले हजुरहरूलाई सक्दो सपोर्ट गर्ने कोसिस गर्नेछौँ। यो प्रोपर कस्नु होला तपाईँहरूले, हामी जस्ट चेक गर्न मात्र लागेको छौँ अहिले। यो सिस्टम कम्प्लिट रन हुन्छ कि हुँदैन भन्ने कुरा। पानी खोलौँ, स्विच पनि अन गरौँ, यहाँ हेरौँ। तर त्योभन्दा पहिला त ग्यास जोडौँ बाहिर। यसलाई प्रोपर याद गर्नु होला, यो तल दबाउनुपर्छ यसरी। अब बस्यो, अब यहाँ अन गर्नुहोस्। अब भित्र गएर हेरौँ, तातो पानी आउँछ कि आउँदैन।
गरौँ, पहिला पानी अन गरौँ। ल ल हेर्नुहोस्, 46, 45। यता अहिले बलेको थिएन, अब आगो बलिरहेको छ। पानी तातो पनि आइसक्यो। भयो, बन्द भयो। एकछिन वेट गरौँ। हेर्नु यहाँ। ल ठिक छ, पास। फेरि एकपटक पनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक तथा कमेन्ट गरिदिनु होला, साथसाथै सेयर पनि गरिदिनु होला यो भिडियोलाई। र यदि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।